क्षेत्रमा हामीले के काम गरेका छौँ, हाम्रो चाहिँ नेसनल इन्टरनेसनल अब्लिगेसन्सहरू के के छन्, हामीले विभिन्न चाहिँ अन्तर्राष्ट्रिय चाहिँ संसदीहरू अथवा यो अन्तर्राष्ट्रिय बाल बालिकाको चाहिँ सन्धि सम्झौताहरूको बारेमा हामीले कुरा गरेका छौँ। मुलुकको संविधानले हामीलाई जिम्मेवारी दिएको छ। यो सबै कुराको बारेमा हामी कहाँ छौँ त, के गरिरहेका छौँ भन्ने कुराको बारेमा कमसेकम हाम्रो गतिविधिको बारेमा एकीकृत रूपले चाहिँ हामी एक ठाउँमा उभिनुपर्छ भनेर यो प्रतिवेदन आएको छ। र मलाई लाग्छ प्रतिवेदनले धेरै कुरा यहीँ बोलेको छ, त्यसो यसको बारेमा मैले धेरै कुरा राख्न आवश्यकता ठानिनँ। र यसमा छलफल गर्दाखेरिको अवस्थामा पनि धेरै कुराहरू आएको छ, जुन कुरा मैले चाहिँ असाध्यै राम्रो सुझावको रूपमा लिएको छु र आगामी दिनमा चाहिँ सुझावलाई समावेश गरेर अगाडि बढ्छ यो मन्त्रालय भन्ने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। विशेष गरिकन अस्ति भर्खर अहिले हाम्रो सहसचिवहरू बालबालिका मन्त्रालयको सहसचिव कुरा राख्नुभयो। हामी यो बाल विवाहको उन्मूलनको बारेमा हामी छलफलमा थियौँ। क्याबिनेटको सब कमिटीमा चाहिँ त्यहाँ मेरै संयोजकतामा मिटिङ हुँदै भइरहेको थियो र त्यहाँ हामीले कुरा उठाएको थियौँ कि यो क्रस कटिङ हिसाब किताबबाट यो विषयहरू धेरै नीतिगत कुरामा चाहिँ नि जोडिएको छ र कहीँ कहीँ बाजिया पनि छ। त्यस हुनाले चाहिँ हामीले जस्तो अहिले उमेरकै कुरा उठ्दाखेरि पनि 13 वर्ष, 14 वर्ष, 18 वर्ष, 20 वर्ष कुरा आयो। कसलाई मान्ने बालबालिका? शिक्षाले 13 वर्ष भनिदिन्छ, यहाँ 14 वर्ष भनिदिन्छ, अनि बिहा गर्न फेरि 20 वर्ष भनिदिन्छ त्यहाँ। यो सबै कुराको गर्दा फेरि यो जुन कन्फ्युजन भइरहेको छ यसले कन्फ्युजन हुन्छ त्यहाँ। अब 14 वर्षभन्दा उसलाई कामी गर्न पाइन्न भन्ने कुरो गरेको छ, अब 20 वर्षसम्म चाहिँ बिहा गर्न पाइन्न भन्ने कुरा गरेको छ। यो सबै कुराले गर्दा फेरि के भने अनि मलाई के लाग्छ भने हामी जति पनि अन्तर्राष्ट्रिय अहिलेको अवस्थामा अब्लिगेसन्सहरू भनौँ, अन्तर्राष्ट्रिय चाहिँ नि अब प्लेटफर्ममा भएका एभरेज स्ट्यान्डर्ड्सहरू मिट गर्ने कुरामै हामी छैनौँ। अहिले एसडिजी मिट गर्नलाई त हामीले यत्रो गाह्रो भइरहेको छ भने त्यो स्तरमा नहुने बित्तिकै हामीले कबुल गरेका, कमिटमेन्ट गरेका कुराहरू कतिपय कुराहरू चाहिँ हाम्रो आफ्नो समय सापेक्ष र आफ्नो मुलुकको पनि जुन अवस्था छ, स्थिति छ, त्यसलाई चाहिँ काहीँ न काहीँ जोड्नुपर्छ। त्यहाँ हामी स्वाट्ट गएर चाहिँ के भन्छ नि सबै ठाउँमा चाहिँ त्यहाँ चाहिँ यो गरिदिन्छु गरिदिन्छु भने हुन्छन्। त्यहाँको सोसियो इकोनोमिक कुराहरू, त्यहाँको चाहिँ सोसाइटी, त्यहाँको चाहिँ सोसल स्ट्रक्चरहरू, त्यहाँको चाहिँ अब यो सबै कुरालाई चाहिँ हामी ज्यादै ध्यान दिँदैनौँ। किनभने अहिले पनि हामी कुरा गर्न खोजिरहेछौँ नि, बाल श्रम र बाल कार्यकै बिचमै हामीले विवाद के छुट्याउन सकिरहेका छैन। अहिले राम्रो हामीले एउटा चिन्ता चाहिँ एउटा के अरे एउटा एड बनायौँ यहाँ चाहिँ नि, अब त्यो चाहिँ नि आम जनताको कुरा हो कि बाल श्रम कसलाई भन्ने, बाल कार्य कसलाई भन्ने। फेरि हाम्रो जस्तो विषयमा हाम्रो यहाँ भनिएको छ कि सबभन्दा बढी चाहिँ कृषि कार्यमा छ, हो नि कृषि कार्यमा छ। बिहान जुरुको उठ्ने बित्तिकै एउटा भैँसी लगाएर पानी खुवाउने कुरा के भन्ने हो? आफ्नो घरको भैँसीले लगेर पानी खुवाउने काम त गर्नैपर्छ बिहान उठेर त। अब त्यसलाई बाल श्रम भन्ने कि बाल कार्य भन्ने, यो परिभाषा नहुने बित्तिकै चाहिँ हामीले के भने अब अन्तर्राष्ट्रिय परिभाषा त मान्नै पर्छ त्यहाँ, तर हाम्रो कन्टेक्स्टमा पनि त्यसलाई ढाल्नु पर्यो चाहिँ त्यहाँ। त्यसको लागि मलाई सबभन्दा पहिले के लाग्छ भने असाध्यै सेन्सिटाइजेसनको आवश्यकता छ, अवेरनेसको धेरै ठुलो आवश्यकता छ। यो अवेरनेस र सेन्सिटाइज कुरा जबसम्म हामी गर्दैनौँ तबसम्म मलाई लाग्छ हामी लक्ष्यमा पुग्न सक्दैनौँ। त्यहाँ कानुन बनाएर कानुनी बाध्यताले हुँदैन, हाम्रो समाजको स्ट्रक्चर पनि के छ, समाज कहाँ छ त्यो पनि हामीले हेर्नुपर्ने अवस्था छ। होला सहरी क्षेत्रमा चाहिँ कुराहरू आफ्नो ठाउँमा होला, अहिले अधिकांश बालबालिका स्कुल जानै पर्ने अवस्था पनि भइरहेको छ। तर यथार्थ कुरामा गाउँमा चाहिँ के भन्छ भने फेरि गाउँ पनि विभिन्न ठाउँको मनोवैज्ञानिक मनोसामाजिक कुराहरू पनि छन्। पहाडको आफ्नै छुट्टै कुरा छ, मधेसको आफ्नै छुट्टा कुरा छ। यो सबैलाई पनि हामीले नीति बनाउने बेलामा यी कुरालाई पनि केही न केही कन्सिडर गर्नुपर्छ र कमिटमेन्ट गर्ने कुरा पनि हाम्रो आफ्नो कुरा राख्न सक्नुपर्छ। हामी यो अवस्थामा छौँ, यो अवस्थाबाट यो स्थितिमा छौँ भन्ने कुरा गर्नुपर्छ त्यहाँ। त्यसमा नै हामीले जुन समाजमा हामी अहिले पनि बाल श्रम र बाल कार्य, फोर्स लेबर भन्ने कुरालाई छुट्याउन सकिरहेका छैनौँ, त्यसमा हामीले चाहिँ रियलिस्टिक हिसाबले एप्रोच गर्नुपर्ने हुन्छ। र त्यसको लागि मलाई सबभन्दा चाहिँ के भने खुसी लागेको छ भने हाम्रो मन्त्रालय जुन इनिसिएटिभ गरेको छ, हाम्रो साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, सहसचिवहरू डन्डुजी, प्रदीपजीहरू, अब गगनजीहरू सबैले, किनभने यो एप्रोच चाहिँ इन्टिग्रेटेड हिसाबले एप्रोच गर्न खोजिरहेको छ। यो नै तरिका हो हामीले काम गर्ने। सरकारवालासँग हामीले यदि काम गर्न सकेनौँ भने सरकार एक्लैले गर्न सक्ने हो भने सरकारले लिड गर्ने हो। श्रम मन्त्रालय यसको चाहिँ नि वास्तवमा भन्यो भने सम्पर्क मन्त्रालय हो हिसाबले भन्यो भने श्रम मन्त्रालयले चाहिँ लिड गर्ने हो, पोलिसी बनाउने हो। तर सरकारवाला भनेको चाहिँ यस क्षेत्रमा काम गर्ने सबै काम गर्ने क्षेत्रहरू जस्तो अहिले चाहिँ यहाँहरूको सङ्गठित संस्था भयो, त्यस्तै किसिमका विभिन्न किसिमका चिन्ता चाहिँ बाल के भन्छ बाल परिषदहरू भए, मन्त्रालयहरू भए, यो सबै कुरालाई चाहिँ जोडेर हामीले काम गर्न सक्नु पर्दछ। र मलाई आजको छलफलले के लागेको छ भने हामी सही दिशातिर बढिराखेका छौँ। यसमा केही कति कमी कमजोरी भएको छ, त्यो कुरालाई चाहिँ हामीले अगाडि लिँदै त्यसलाई इन्भल्भ गर्दै हामीले अगाडि बढ्नुपर्ने भएको छ। र हाम्रो एप्रोच चाहिँ वास्तवमा के भने एक हिसाबले हामीले के एप्रोच सहीमा गरेका छौँ भने हामीले प्रत्येक पालिकामा 753 पालिकामा रहेको रोजगार सेवा केन्द्रलाई नै हामीले आफ्नो विशेष गरिकन चेन्ज एजेन्टको रूपमा हामीले प्रयोग गर्न खोजेका छौँ। त्यसैले श्रम मन्त्रालयको चाहिँ 753 पालिकामा रहेको रोजगार सेवा केन्द्र र रोजगार सेवा केन्द्रमा रहेका चाहिँ रोजगार संयोजकहरू हाम्रो चाहिँ नि हामीले बारम्बार उनीहरूलाई जहिले पनि हामीले चेन्ज एजेन्टको रूपमा चाहिँ हामीले भनिरहेका छौँ। किन पालिकासँग जोडिँदा फेरि हाम्रो मन्त्रालयसँग जोडिने एउटा चाहिँ नि हाम्रो निकाय नै त्यो भएको हुनाले चाहिँ उनीहरूलाई हामीले जुन हिसाबले चाहिँ सक्रिय बनाएर र जुन हिसाबले यो विषयमा हामीले तिनीहरूलाई चाहिँ बढी ज्यादा सक्रिय बनाएर अगाडि बढिरहेका छौँ, जसको परिणाम पनि हामीले चाहिँ आइरहेका छ। त्यसले गर्दा फेरि अहिले 10वटा पालिका कमसेकम 10वटा पालिका सुरुवात भएको छ। त्यो एक्लै अर्काले देखेर बुझेर पनि मान्छेले चाहिँ हामी कहाँ यहाँ त्यो अगाडि बढ्छ भन्ने मलाई लागेको छ। र अहिलेसम्मको चाहिँ प्रगति हेर्दाखेरिको स्थितिमा यद्यपि हामीले यसपालि पनि चाहिँ हामीले भर्खर यसपालि आइएलओको चाहिँ आइएलसी मिटिङमा अटेन्ड गरेर आयौँ। त्यहाँ बाल श्रम सम्बन्धी विशेष चाहिँ उनीहरूको चाहिँ नि स्पेसल त्यो उनीहरूको सेसन भएको थियो त्यहाँ। त्यहाँ पनि हाम्रो चाहिँ के छ भने प्रतिबद्धता भएर आएको छ। त्यहाँ हाम्रो प्रदीपजीले गएर त्यहाँ गएर चाहिँ कमिटमेन्ट गर्नुभएको छ। त्यस हुनाले चाहिँ के भने नेपालको यस क्षेत्रमा प्रतिबद्धता छ, विशेष गरिकन एसियन कन्ट्रीमा जुन हामी अगाडि बढेका छौँ, साउथ एसियनमा अझ हामी अगाडि बढेका छौँ। यो लिड हामीले चाहिँ लिनुपर्ने भइरहेको छ। र जसले गर्दा फेरि के छ भने हामीले संवैधानिक दायित्वको साथसाथै के भने सबैलाई लिएर हिँड्ने, सबैलाई लिएर हिँड्ने, सबैलाई कोअर्डिनेसन गरेर लिएर हिँड्ने र सबै चाहिँ के भने सम्बन्धित चाहिँ नीति निर्माण गर्ने कुरामा पनि एकअर्कासँग कम्प्लायन्स हुने गरिकन नबाज्ने गरिकन हामीले यसलाई अगाडि बढाउनुपर्ने आवश्यकता छ। त्यसको लागि चाहिँ नि अहिले आज जुन प्रतिवेदन आएको छ त्यसले पनि मलाई के लाग्छ धेरै कुरा चाहिँ त्यसले त्यहाँ चाहिँ अब अगाडि राखिएको छ। त्यो प्रतिवेदनको आधारमा चाहिँ के भने भोलिका नीतिहरूलाई पनि हामीले अझ बढी परिमार्जन गर्दै अनि लिएको लक्ष्यलाई अगाडि बढ्ने कुरामा चाहिँ नि मन्त्रालय लागेको छ र मन्त्रालयले राम्रो काम गरेछ। म सम्बन्धित साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यो वास्तवमा एउटा चाहिँ माइलस्टोन नै हो। यो पहिलोपटक हामीले यो प्रतिवेदन यसरी हामीले निकालेका छौँ र जसलाई हामीले कमिटमेन्ट गरेका छौँ, हरेक 3-3 वर्षमा हामीले निकाल्ने गरेका छौँ। र त्यो प्रतिवेदनको साथसाथै चाहिँ सहकार्य गर्ने कुरामा पनि सबै सरोकारवाला नछुटोस् भन्ने हिसाब किताबबाट जुन हामीले एउटा इनिसिएटिभ लिएको छ, अहिले चाहिँ जुन कुरा उठेको छ कि सबै सरकारवाला राखेर हामीले एउटा चाहिँ कोअर्डिनेसन कमिटी जस्तो बनाएको छौँ, त्यस्तैको आधारमा चाहिँ छुटेकालाई पनि हामीले राखेर हामी अगाडि बढ्न सकौँ। यो सबैको कलेक्टिभ एफर्ट हो। सबै लाग्यो भने हामी निश्चित रूपमा चाहिँ हामी बाल श्रम उन्मूलन गर्न सक्छौँ र बाल श्रम उन्मूलन गरिदिएर नेपाल पनि एउटा सभ्य मुलुकको रूपमा चाहिँ हामी देखिन्छौँ, सबै मुलुकमा हामी देखिन्छौँ, हामीले न्याय गरेको पनि ठहरिन्छ।